नमस्ते, म प्रतिभा यहाँहरूलाई यस युट्युब च्यानल मेरो अनलाइन टिप्समा हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरूमा थिचेको गुन्द्रुकको अचार रेसिपी लिएर आएको छु। हेर्नुहोस् त, यसको लागि मैले यहाँ सामग्रीहरू पनि रेडी गरिसकेको छु। यसको लागि मैले यहाँ यो गुन्द्रुकलाई चाहिँ 15 मिनट जति भिजाएर मसिनो टुक्रा पारेर काटेर राखेको छु। त्यसै गरी हरियो धनियाँ, त्यसै गरी दुईवटा टमाटरलाई चाहिँ मैले पोलेर राखेको छु। त्यसै गरी दुईवटा हरियो खुर्सानी, अलिकति मसिनो टुक्रा पारेर काटिएको प्याज र थोरै अदुवा लसुन टुक्रा र यसमा मैले नुन र बेसार लिएको छु। हेर्नुहोस् त, गुन्द्रुकको अचारलाई चाहिँ आज मैले यसरी यो खलमा थिचेर बनाउन गइरहेको छु। यसमा म सुरुमा अदुवा लसुनको टुक्रा राख्छु, त्यसपछि यो हरियो खुर्सानी राख्छु र यसमा म थोरै बेसार र थोरै नुन राख्छु र यसलाई म पहिला थिच्छु। यो चाहिँ राम्ररी थिचिसकेको छ। अब म यसमा गुन्द्रुक राखेर मजाले थिच्छु। गुन्द्रुकलाई चाहिँ एकछिन बेसरी थिच्नुपर्छ। अब यो गुन्द्रुक पनि राम्ररी थिचिसकेको छ। अब म यसमा अघि पोलेर राखेको दुईवटा टमाटरलाई राखेर थिच्छु। यो टमाटरको बाहिरको डढेको बोक्रा चाहिँ यहाँहरूले निकालेर राख्न पनि सक्नुहुन्छ। मलाई चाहिँ यो पोलेको फ्लेभर यसको यत्तिकै राख्दा मिठो लाग्ने हुनाले मैले यत्तिकै राखेँ। यसलाई चाहिँ अब एकछिन राम्ररी थिच्नुपर्छ। टमाटरलाई चाहिँ यसरी राम्ररी थिच्दै यो गुन्द्रुकमा मिक्स गर्नुपर्छ। अब चाहिँ म यसमा यो मसिनो टुक्रा गरी काटेको प्याज र थोरै धनियाँ राखेर राम्ररी मिक्स गर्छु। यो गुन्द्रुकको अचारमा चाहिँ यहाँहरूले यो प्याजलाई मिक्स नगर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यो प्याज पनि मिक्स गर्दा चाहिँ मिठो लाग्ने हुनाले प्याज पनि राखेकी छु। अब यसलाई चाहिँ मजाले राम्ररी मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, गुन्द्रुकको थिचेको अचार अब रेडी भइसकेको छ। यसरी थिचेर बनाएको गुन्द्रुकको अचार चाहिँ मलाई एकदमै मिठो लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ यसरी नै बनाएर ट्राई गर्न सक्नुहुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यस्तै अन्य भिडियोहरू लिएर म फेरि पनि आउने नै छु। हस् त, धन्यवाद।